यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो। यो देश आज एउटा कुरो याद गर्नुहोस् धमलाजी,
होइन, तपाईँले कसलाई हिजडा भन्न खोज्नु भएको?
होइन, किन हिजडाहरूले सरापेको देश हो यो?
ठ्याक्कै भन्नुहोस् न तपाईँ। को हो हिजडा?
हिजडाले सरापेको त यस्तो भयो त यो देशमा।
भन्नुहोस्, नाम भन्नुहोस् न।
सतीले सरापेको भन्थे नि। कुरा गर्नुहुन्छ।
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ,
अर्को
छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जान्न जहिले मलाई पिसाब आयो, मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो?
मसित नगर, अलि उता गएर कुरा।
तपाईँलाई प्रचण्डले नभेट्नुको कारण र आधार जनता जान्न चाहन्छन्, आज बताउनु छ। 1 2 3।
1 2 3 बताउनु न।
चाहिँ सिनेमामा नयाँ नयाँ हिरोइन ल्याउने अनि विवाह गर्ने।
ए सर, सर, एउटा
तपाईँको काम त्यही हो। फेरि पनि तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अनि फेरि पनि हिरोइन त्यहाँ आउँदाखेरि तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ?
मलाई बोल्न नदिने तपाईँ आफै
तपाईँ पनि त हिरोइन देखेपछि हुरुक्कै हुनुहुन्छ अरे।
म हुरुक्क हुन्न, मैले जहिले पनि मेरो एउटा
किन हुनु भएन? तपाईँले चारवटा बिहा त्यसै गर्नु।
तिम्रो भन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको। एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको। भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा। नमस्कार दर्शक, आज प्रेम दिवस, Valentine day, Valentine day, Valentine day. एकजनाको नाम भन्नुहोस् तपाईँ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा मध्ये तपाईँलाई को मनपर्छ?
कतिचोटि भन्ने?
ठ्याक्कै भन्नुहोस्, तिनजनामा एउटाको नाम लिनु पर्यो भने।
ए, तपाईँको मैले के खाइदिएको छु?
होइन भन्नुहोस्, जनता जान्न चाहन्छ, बताउनु।
तपाईँको मैले एक छाक भात खाएको छु।
एकजनाको नाम रोज्नुहोस्।
तपाईँले मलाई एक छाक घरमा भात खुवाउनु भएको छ।
होइन, म खुवाउँछु।
तपाईँले भने मान्नलाई बाउले भने मानिनँ म। म बाउले भने नमान्ने मान्छे, तपाईँले भने कसरी मान्ने? तपाईँले त बाध्यता गरेर
होइन, आज बताउनु पर्छ तपाईँले।
किन बताउनु मैले? बताउनु न ल, तपाईँले के गर्नुहुन्छ? मलाई सुन्नुहुन्छ? ल ल ल, पुलिस बोलाउनुहोस् ल।
त्यस फुटबलमा नेपालले फेरि हार्यो। नेपालका महिलाहरूले किन हार्यो? फुटबलमा चमत्कारिता देखाइराखेका थिए, तर अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा म्यानमार विजेता भयो। नेपालका महिला खेलाडीहरूले हारे। म हार्नेलाई पनि बधाई दिन चाहन्छु।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्।
हामीले किन यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको छैन, बुझ्न सकेको छैन।
एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ, हेर्नुहोस्, राया हिँडिरहेछन्, हेर्नुहोस् आदरणीय दर्शक, भैँसी र राया।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। हामी उहाँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ।